वरिपरि बाख्रा कुखुराको हुल छ। डाँडैभरि अखरोटका रुख, कागती, सुन्तला, भुइँस्याउ, अभोकाडो। ती फार्ममा झन्डै 150 बाख्रा, 200 वटा कुखुरा छन्। तिनै बाख्रा कुखुराको स्याहार गर्दा गर्दै बित्छन् किसान धनपुनका दिनहरू। किसान धनपुनका फार्ममा पुगेपछि प्राय सबैले विदेश गएर कमाएर ल्याएको पैसाले बाख्रा कुखुरा पालेको होलान् भन्ने सोच्छन्, तर यथार्थ यस्तो होइन रहेछ। विदेश जानेको संख्या बढिरहेको भन्दै किसान धनपुन प्रश्न गर्नुहुन्छ, नेपालीहरू किन विदेश जान्छन्? विदेशमा गएपछि पैसाको रुख हुन्छ र? विदेशमा जस्तो दुःख गरे यही सुन फल्छ, उहाँ भन्नुहुन्छ। विदेशमा गर्ने काम गाउँघरमा गर्न हिचकिचाइरहेकोले युवाहरू 10-15 हजार रुपियाँ कमाउन पनि विदेश नै धाइरहेकोमा उहाँले दुखिसो पोख्नुभयो। म पनि विदेशबाट स्वदेश गएको थिएँ। दाजु धनपुनले यति भन्दै गर्दा मलाई पनि मेरो माटो र म सानो छँदा हिँडिरहेको यो बाटोले गिजाए झैँ लाग्यो। त्यसैले दाईलाई म फेरि फर्की आउने बाचा गर्दै अगरुट सम्बन्धी ज्ञान लिन म थाइल्यान्डतर्फ हुइकिएँ, जहाँ अगरुटका विशेषज्ञ र व्यापारी मेरा आदरणीय दाई रत्नपुन थाइल्यान्डमा हुनुहुन्थ्यो।
थाइल्यान्डको नाना प्लाजामा छु अहिले। अखरोटको व्यवसाय गर्नुहुने मेरा दाई आदरणीय दाई रत्न दाईको दोकानमा छु। अहिले अखरोटको ब्रान्डहरू यहाँ देखिरहेको छु। एक किसिमका नेपालमै छु जस्तो लागिरहेछ यो दाईको दोकान र यो नाना प्लाजाभित्र आइरहँदा, नेपालीहरू बोलिरहँदा साँच्चै कस्तो खुसी लागेछ। मेरा आदरणीय दाई रत्न दाईको दोकानमा छु अहिले।
हजुर।
म चाहिँ अगरुट भनेको के हो भन्ने बारेमा दाईसँग छोटो जानकारी तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ विभिन्न किसिमका अखरोटहरू छ र दाई यही पेसामा लगभग धेरै वर्षदेखि हुनुहुन्छ र दाईसँग छोटो मिठो कुराकानी। दाई, रत्न दाई, नमस्ते दाई।
हजुर, नमस्ते हजुर।
हजुर, यो अखरोटको धेरै ब्रान्डहरू देखेँ दाई मैले। यसको बारेमा हामी नेपाली, हामी दाजुभाइ, हामी जति पनि हाम्रो समुदायलाई त थाहा छैन, यसको बारेमा केही भनिदिनुहोस् न दाई।
अब यो अगर भनेको त अब यो हाम्रो अगरबत्ती भनौँ।
हजुर
अगरबत्ती अब यो पहिलेबाट चलिआइरहेको।
हजुर
अब भनौँ यसको चाहिँ अब आफ्नो आफ्नो देशको क्वालिटी हुन्छ। कोही चाहिँ Thailand, Cambodia, Burma, Vietnam, Laos, अब सबै देशको छ।
हजुर हजुर हजुर
अनि त्यही अनुसारको प्राइसहरू पनि। अब यो चाहिँ 12 ml
हजुर
5000 भाट भनौँ न, 5000 भाटदेखि लिएर 30,000 भाटसम्म छ 12 ml।
हजुर हजुर
अब यो चाहिँ फ्रान्सको हो।
हजुर
यो फ्रान्सको चाहिँ त्यति उयो छैन। यो चाहिँ अब 12 ml चाहिँ 1200 1000 त्यस्तो पर्छ।
हजुर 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 हजुर
अब महँगो चाहिँ यो अगरको नै अगर नै हुन्छ। यो सबै अगर नै हुन्।
हजुर हजुर दाइ। अनि यो काठहरू दाइ यो फेरि जलाउने हो कि यसलाई तेल बनाउने हो फेरि?
यो सबै जलाउनेहरू जलाउनेहरू।
जलाउने धुपमा।
त्यो राम्रो खालको त हजुरको एक पिसलाई अब 12 लाख नै पर्छ।
हजुर। ए, त्यो माथि राखेको
हजुर, त्यो ठुलो चाहिँ
12 लाख भात कि?
12 लाख भाट। अब यस्तै अझै महँगो पनि छ अझै।
त्यही त नि, यो ब्रान्डहरू देखियो, एकदम खुसी लाग्यो एउटा।
हजुर, अब नर्मल्ली अब यो काउन्टरको सेलहरू चाहिँ अब 1.5 लाख 2 लाख भाट चाहिँ पर किलो।
हजुर, पर किलो
हजुर,
भन्नाले यो डलरमा हिसाब गर्दाखेरि किलोको कति पर्न जान्छ?
अब यो 4000 5000 डलर जस्तो
ए हजुर हजुर।
नर्मल खालको चाहिँ। अब त्यो चाहिँ 40-50 हजार डलर नै पर्छ त्यो राम्रो खालको चाहिँ।
मालाहरू नि दाइ?
यो मालाहरू पनि अब कोही चन्दनको छ, कोही अगरको छ।
हजुर, अगरको छ है।
हजुर,
कति पर्छ है यसलाई?
त्यो चाहिँ एउटा 2500 भने $100 भनौँ न, $100 जस्तो।
$100।
यो मालाहरू पनि अब 300-400 डलरसम्म बिक्री हुन्छ।
हजुर हजुर दाइ।
एकदम खुसी लाग्यो। अनि साँच्चै हजुरले यो ठाउँमा यसरी चाहिँ व्यवसाय गर्नुभएको छ र आफ्नै जन्मथलोमा पनि यसको बिरुवाहरू चाहिँ लगाउनु भएको छ गोविन्द थानमा। त्यो कति वर्षसम्ममा चाहिँ रेडी हुन्छ र यो बजारमा सम्म ल्याउन सकिन्छ?
अब त्यो 20 वर्षमा, 20 वर्ष पुग्यो भने त्यो युटिलाइजमा ल्याउन मिल्छ।
हजुर।
त्योभन्दा धेरै राख्यो भने जति पुरानो हुन्छ उति राम्रो हुँदै जान्छ त्यो।
भनेपछि जति पुरानो भयो त्यति भाउ बढ्ने भयो होइन?
त्यति बढ्ने हुन्छ। तर अब त्यो सबै भगवान्कै कृपा हुनुपर्छ, भित्रको कुरा त कसैले पनि भन्न सक्दैन।
हजुर हजुर हजुर। ए, त्यो भित्रको क्वालिटी होइन काठको?
हजुर, यो मालहरू अब यस्तो काठको भित्र हुन्छ नि, यो सेतो भागले ढाकेको हुन्छ।
हजुर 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 दाइ, हजुर। ए, यो सेतो भाग?
यो हजुर, यसले ढाकेको हुन्छ, यो फाल्नुपर्छ।
ए हजुर हजुर हजुर।
यो भित्र जति कालो हुँदै आउँछ त्यति महँगो हुँदै जाने गरी।
ए त्यही त नि, हजुर। अनि यो बिरुवाहरू छ नि त, यो कसरी बेच्नुहुन्छ नि?
एउटालाई हजुरको $20।
ए, नेपालमा बेच्दाखेरि कसरी बेच्नुहुन्छ?
नेपालमा त कस्तो, नेपाल 500 रुपियाँमा बिक्री गर्छन् होला, 200 300 जतिमा बिक्री गरे पनि भयो।
त्यो त मलाई एकचोटि चाहिँ हाम्रो महावीर पुन दाई क्या, अहिले उहाँले भन्नुभएको थियो, मैले चाहिँ त्यो दाईको कुराहरू गरेको थिएँ, हजुरको कुरा गरेँ, धन दाईको कुरा गरेँ र गोविन्द थानको कुरा गर्दाखेरि मलाई 1000वटा रुख बिरुवा चाहियो, म म्याग्दीमा रोप्नु पऱ्यो भन्नुभएको थियो।
हजुर हजुर, हुन्छ, जति उचाइमा हुन्छ उति राम्रो हुन्छ, यो जति उचाइमा हुन्छ उति नै राम्रो हुन्छ।
त्यो म्याग्दीमा हुन्छ दाइ? हजुर हजुर। त्यो मैले सुनेँ नि त, यो के भन्छ उसमा पनि रोप्नु भएको छ हजुरले नानघाटमा, त्यो एकदम फैलियो।
हजुर,
गोविन्द थानको चाहिँ अलि उस
त्यो अब यहाँ फैलिने चाहिँ तल त्यस्तो लो ल्यान्डमा फैलिने गर्छ, तर क्वालिटी राम्रो चाहिँ माउन्टेनकै हुन्छ, जति माथि हुन्छ नि उति राम्रो हुन्छ।
हजुर। ए ए त्यो क्वालिटी चाहिँ हुन्छ।
हजुर,
Thank you दाई, धन्यवाद।
ओके।
दाईसँग कुरा गर्न पाइयो, यो ठाउँमा आएर पनि मलाई आज नेपालमै आएको जस्तो लागिरहेको छ, एकदम खुसी छु। र हजुर सबैले यो अखरोट भनेको के हो भन्ने बारेमा चाहिँ दाईसँग बुझ्न पनि पाइयो र हामीले भविष्यमा पनि यो रुखहरू यो बारे चाहिँ सबैलाई जानकारी दिन पाउँदा मलाई पनि खुसी लागेको छ। धन्यवाद।